अहिले त हाम्रो प्रधानमन्त्रीजीले त भक्तपुर हाम्रो घर, के को भक्तपुर? भक्तपुरमा त्यस्तो मान्छे जन्मदैन कि, भक्तपुरमा लडाकुहरू जन्मन्छ नि, जहाँ पनि झुक्ने मान्छे त्यो भक्तपुरकै बदनामी हुन्छ त्यसले। त्यसकारण मसँग सोधे भए तपाईँ यहाँ आएर बस्नुभएको होला, तर घर यो होइन, तपाईँको रगतमा भक्तपुरको कुनै पनि अंश छैन भन्छु म त। प्रधानमन्त्री भएर लड्नुपर्ने मान्छेले सही गरिदिएपछि त के गर्ने? अब त्यो शेरबहादुर देउवाको त कुरै छैन। उसले हेरेपछि मैले किन हेर्ने, सही गरेँ भन्छ। विदेशमा घर बनाइसक्यो होला, पाक भनेपछि भइहाल्छ त्यो। यहाँको सानो घर, अरू देशको ठुलो घर हुन्छ, कतै पैसा कमायो, स्थिति त्यस्तो छ। यिनीहरू त नालायक हुन् अहिलेको सरकारहरू। एमसिसीमा सही गरेपछि गइहाल्यो नि, अब उनीहरूको ऐन कानुन पनि लागू हुन्छ यहाँ। त्यसै हामीले त्यसै विरोध गरेको होइन, तर जति विरोध गर्नुपर्ने त्यो भएको छैन। जनता सबै बुझेको भएदेखि त उठिहाल्थ्यो नि, यो सरकार त 2 दिन पनि चल्दैन।